Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life where you can experience the Christianity in the first place.
गाडीमा आउँछु भने।
आयो होली कसले लगाएको छ टी सर्ट? टी सर्टमा आयो होली लेखेको कसले लगाएको?
मेरो काम हो।
नाम भन्नु।
हजुर, विष्णु उपाध्याय।
मेरो काम होला।
मोबाइल।
मेरो 9849 272935।
औ।
खोइ त, हाम्रो टिभी सर खोइ त।
तिमी शान्ति आज शान्ति।
एक्लै बिहा भएको छैन? जोडी खोजिदिउँ।
त्यो सुरु गरिहाल न खोज्ने काम।
छैन मेरो अब।
लकडाउन।
आयो आयो होली मात्रै लेखेर आएछ।
आयो होली पछाडिको अर्को भाइको नाम?
ऋषभ थापा मगर।
रेसप हो, त्यसरी लाइन बस्नु न, हो त्यसरी, हो त्यसरी।
यता लाइन बसिनु न ल, अहिले तपाईँ
यता ठिक छ, छड्के लाइन राम्रो छ क्या।
होइन, यता छ नि त
रेसप
थापा मगर।
त्यो धेरै थापेकोले थापा भएको क्या है?
होला सर।
थापा मगर। मोबाइल नम्बर कति हो?
9813।
9813।
59 59।
मम्मी भन्नु कहाँ होला?
सबै कुरा भएको।
सबै कुरा भएको।
के भन्नु बच्ची? सबै कुरा।
अर्को भाइको नाम?
अर्को आइदिनुहोस्।
छ?
तपाईँ आउनु, तपाईँ होइन, आउनु न, आउनु न। के नलाने?
होइन होइन, म त यता टिप्दै थियो नि त्यो।
म त तपाईँको रासन पसन छ, रासन पसल छ कि क्या जस्तो लाग्यो। के बनाएर बसेको? के नाम?
काट्दै गयो, बाउन्न टुप्पो भन्छ रे भयो, त्यस्तो
दावा?
हजुर।
तपाईँ दावा?
दावा शेर्पा।
कति पावा तपाईँ?
जहाँ जान्छ दावा त्यहाँ चल्छ।
पहिला हामीले मेरी वासमा हेरिन्थ्यो कि।
मोबाइलमा कति हो?
9810 26 18 55।
कतिजना परिवार?
दुई। जीवन।
जहाँ जान्छ धावा त्यहाँ चल्छ हावा, शत्रुको अगाडि बोलिन्छ धावा।
शान्ति शान्ति।
लकडाउनभरि चल्छ
शान्ति भन त नाम।
म शान्ति राई।
शान्ति।
शान्ति राई।
नक्कली शान्ति हो कि असली शान्ति हो?
प्योर शान्ति।
सधैँ शान्ति।
हजुर।
मोबाइल?
9823।
हजुर।
685234।
68
5234।
कतिजना परिवार?
तिनजना।
को कतिजना? तिनजना भने के को?
श्रीमान श्रीमती बहिनी।
बहिनी। हामी एउटै फ्ल्याटको हो कि।
ए।
अर्को बहिनी नाम?
गीता तामाङ।
गीता? रामायण राख्नु नाम।
रामायण त श्रीमानको हुनुपर्छ क्या।
मोबाइल?
9863 33 61 38।
परिवार?
परिवार चार।
चार? अरू? यति हो?
जीवन जीवन।
कहाँको जीवन? जीवन मरणलाई चिन्छ?
मरणलाई अहिलेसम्म देखेको छैन।
जीवन के हो?
80 वर्ष उता देखिन्छ कि होइन?
अहिलेसम्म वरण गरिएको
केपी ओलीको भाइ जीवन ओली।
प्रधानमन्त्री नाति हो?
यता
ओली? अनि ओली भन्नु न, म ओली भन्छु, ओली त झन् भोलि नै हेरिहाल्छु। ओली, मोबाइल नम्बर?
मेरो 9823।
हजुर।
डबल
ओली पनि तातो
77 44 88।
ओली पनि तातिरहेको हुन्छ।
77 44
88।
नम्बर त मजाको रहेछ त अन्त।
मैले 50-60वटा सिममा छानी छानी लिएको नम्बर।
हो र? अझ 98 22बाट सुरु गर्नुपर्थ्यो नि। 1 1 2 3 4 5 9जना।
सर, अर्को एकजना छ न।
9जना भयो।
अर्को छ बहिनी।
कति भाइ परिवार कति हो?
मेरो त तिनजना, एउटा छोरा, श्रीमती, म।
ए, म त दुईवटा बुढी एउटा म भन्नु जस्तो तिनजना।
गोमा।
कोसिस थियो उहाँको।
र बिन्ता बिन्ता।
को?
बिनिता।
खोइ कहाँ हुनुहुन्छ?
बिन्ता।
यहाँ उपस्थित नभएको मान्छे त नाम लेख्दैन त।
गोमा छ, गोमा।
खोइ गोमा।
खोइ कहाँ हुनुहुन्छ खोइ?
जो भए नि एकजना आयो हुन्छ।
होइन, अनि किन 10जनामा 9जना मात्रै को भन्नुभयो खास?
9जना भयो, हामी त 9जना भने दिँदैन, 10 भनेर आएको हो होइन, 9 भयो भने दिँदैन, 11 भयो भने दिँदैन।
होइन, को अर्को भन्नु त?
गोमा भयो भाइ भने।
होइन, भयो भने यहाँ हुनु पर्यो नि त यहाँ।
10:30 भन्छु, कसो गर्ने?
गोमाको नाम लेख्नु।
खोइ को?
बहिनी चाहिँ देख्छ?
देख्छ उ त।
मलाई देखिरहेछ? कतिवटा औँला हो यो? ए भाइ चाहिँ को हो त?
होइन
उहाँ चाहिँ को हो भाइ?
दाइ।
दाइ हो?
ए दाइ बहिनी। होइन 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 होइन, अर्को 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 दृष्टिविहीन भन्नुहुन्थ्यो नि, को हुनुहुन्छ अर्को?
छुट्टा छुट्टै हो तर दाइ भन्छु कि।
ए भइसक्यो।
यति त्यो 9 जना मात्रै हो?
अँ।
अनि 10 जना भनेको छ त फेरि।
अनि उयो बहिनी सुद्धा।
को बहिनी सुद्धा?
उयो यो गोमा।
बहिनी फाल्टै बस्ने हो कि?
होइन, उनीहरू फाल्टै बस्ने हो कि यो उनीहरूको यो साथी साथी मिलेर कोठा लिएर बसेको छ, दोहोरीमै काम गर्ने हो।
दोहोरीमा?
अँ।
दोहोरीमा कसरी काम गर्छ?
होइन होइन, बहिनी को श्रीमान कोही छ?
छैन छैन, उनीहरू साथी साथी।
कोसँग बस्दैछ?
लेडिज लेडिज मिलेर बसेको छ कि।
साथी खोइ?
चार पोका चाहिँ मलाई एक्स्ट्रा दिने कि दिनको लागि?
बहिनीको घर चाहिँ कता?
सिन्धुली।
खाँचै छ?
एकदम खचा नि, एकदम उनीहरूलाई। ओहो बिचरा।
अन्त बहिनी यस्तो राम्रो जिउ छ, स्लिम ठिक छ, बेसी खानु हुँदैन त, मोटो छ।
फेरि बढिन्छ होइन?
साथी छ भने साथीले के गर्नु?
हामीलाई यताउति हामीलाई पनि हेल्प गर्ने।
अब एउटा कुरा नि, तपाईँहरू एकै ठाउँ बसेको थियो भने ग्यास पनि उपलब्ध गराइदिउँ कि सोचेको होइन, तर तपाईँहरू फाल्टोबाट 10जना फाल्टोबाट बस्ने, 10वटा ग्यास पो ल्याउनु पर्ने भयो त। त्यो त फेरि केपीले भन्दै त
मैले के विचार गरेको थिएँ भने तपाईँहरू सबै एउटैमा बस्ने रहेछ भने बरु एउटा मान्छे खटाएर चाहिँ खानापिना पकाइदिने, एउटा खाने भने चाहिँ म ग्यास पनि सबै दिनु पऱ्यो, खाना पकाइदिनु लाउनु पऱ्यो भनेर सम्झेको थिएँ। तर तपाईँ आफ्नो आफ्नै बस्नु हुँदो रहेछ भनेपछि फेरि हस् अब एकपल्ट कस्तो मतलब रहेछ, आफ्नो फ्यामिली मात्रै हेर्छु होइन, अर्काको पनि हेर्नु मात्रै कहिले गर्छ के दुःखको बेलामा अरूलाई सबैलाई हेरिदिनुपर्छ।
सबैजना हेरेर सबैजनालाई एकअर्कालाई हेरेर
यसो गर्नु, तपाईँ यहीँ नै बस्नु त, अलिक पछाडि सर्नु भयो, जीवन उता जान्छ पछाडि पछाडि। ठिक छ, यता होली आयो, होली अलिक अगाडि आउनु त, राइटपट्टि राइटपट्टि।
जीवन अझै यता।
ल भयो। यहाँ अहिले कालो पुल है यो?
किशोर दाइ।
हजुर।
अनि सर।
हुन्छ हुन्छ, सोचिहाल्छु नि, मैले बोलेको सोचेँ है। अहिले हामी कालो पुलमा यो राहतको वितरणको क्रम लिएर आएको। आज चाहिँ लकडाउन भएको 60 दिन भयो, त्यसको मतलब 2 महिना ठक्कै भयो। किनभने किन मैले गनिरहेको छु भने 60 दिनसम्म मैले लगातार दिइरहेको छु राहतहरू होइन। आज चाहिँ हामी विशेष विशेष ठाउँहरूमा, समस्या परेकै ठाउँहरूमा चाहिँ पुगेर आफैले दिइरहेको छ। बिहान घरबाट त दिएँ, तर यहाँ पनि आएको छ। अब अहिले यहाँहरू चाहिँ सब चिज छ उहाँहरूकोमा है, एउटा चिज मात्रै छैन, त्यो चाहिँ इम्पोर्टेन्ट हो, दृष्टि। तर पनि मैले सधैँ भन्ने गर्छु नि, मान्छेको हात छैन भने बाँच्न सक्छ, खुट्टा छैन भने बाँच्न सक्छ, आँखा छैन भने बाँच्न सक्छ, यो प्रमाण हो। तर भित्रको इन जुन देखिँदैन नि, मुटु कलेजो फोक्सो, त्यो चाहिँ एउटा छैन भने बाँच्दैन। यसलाई कतिवटा कुरा चाहिँ देखित भन्दा पनि अनदेखित चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। गोप्य कुराहरू प्रभुले एकदम चाहनुहुन्छ है। र त मैले तपाईँलाई फेसबुकमा देखाइरहेको छु, फेसबुकमा देखाउनुको चाहिँ के हो भनेदेखिलाई यस्तै पीडितहरूले भेटाओस् र सम्पर्क गरेर चाहिँ भेटाओस् र उहाँले चाहिँ के गर्नु, उहाँले चाहिँ राहत पाओस् भन्ने चाहिँ इच्छा भएर चाहिँ गरेको मैले है। अब यहाँ जुन चाहिँ नि यहाँ दृष्टिविहीनहरू छ नि है, अब मेरो साथीहरू त, मेरो एकजना साथीहरू, म 6जना साथीहरू जम्मा, 6जना साथीमध्येमा चाहिँ मैले छानेर मात्रै बनाएको क्या साथी। एउटा हातखुट्टा टेकेर हिँड्ने, एउटा चाहिँ आँखा नदेख्ने, एउटा चाहिँ भगभगै बोल्ने, एउटा चाहिँ दलित एउटा थियो होइन। त्यसपछि अर्को चाहिँ तपाईँको यो हल्लिरहने यसरी क्या, यो पार्किन्सन भन्ने जिउ हल्लिरहने, त्यस्तोलाई चाहिँ साथी बनाएर हिँड्थेँ। किन भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ इमान्दार हुन्छन् र कहिले मैले होमवर्क राम्रो गर्नै परेन क्या, मैले गर्नुभन्दा पहिला अरू साथीहरूले गरिदिइहाल्थेँ, किन उनीहरूलाई कसैले हेप्यो भने चाहिँ म अगाडि पुगिहाल्थेँ होइन। तर मेरो अनुसन्धानमा आँखा नदेख्ने मान्छेले जे पनि देख्न सक्छ, बनाउन सक्छ, एउटा चिज चाहिँ सक्दैन। थाहा छ तपाईँलाई? एउटा चिज चाहिँ सक्दै सक्दैन, त्यसमा चाहिँ चुकेका छन्। आँखा जसको दृष्टि देख्दैन, सबैले गाडीमा पनि झन्डै कुदाइदिन्छ, ए कम्प्युटरहरू सबै बनाउँछ, मोबाइल सबै बनाउँछ, अचम्म पाराले बनाउँछ। म हेरिरहन्छु बनाएको ठाउँ। एक दिन बनाउँदा गर्दा एउटा साथीको स्क्रु लुकाएर थार्न पो राखिदिएको त होइन, यहाँको कसले चलायो, यहीँ राखेको कसले को छ छेउमा गरे क्या, छक्क पऱ्यो म त है। यति साह्रो कि उनीहरूको ध्यान, एउटा चिज चाहिँ सक्दैन आँखालाई नदेख्ने। के भन्ने म?
भन्नुहोस्। यहाँलाई थाहा छ कि?
तपाईँले नसक्ने एउटा चिज छ होइन, तपाईँले कलर चाहिँ छुट्याउन सक्दैन, सबै सक्छ।
थाहा भएन।
हो
कलर गाह्रो पर्छ उहाँलाई, रातो निलो कालो दिनु छाम्न सक्दैन बिचरा उहाँले, किनभने त्यो चाहिँ लुगामा हुन्छ नि त होइन।
विष्णुले उसले चिन्न सक्छ नि।
जीवनले सक्छ।
त्यो चाहिँ कलर गाह्रै पर्छ त्यो चाहिँ। अहिले म टेस्ट गर्छु है त ल, यो बारेमा सकेको अहिले हेर्नुपर्छ नयाँ सक्दैन।
ए ल ल ल ल, एउटा नयाँ नयाँ पनि ट्विस्ट हुने रहेछ क्या।
होइन होइन, यहाँ देख्ने पनि छ अलिअलि।
त्यो त आँखा छोपिदिइहाल्छु म, के कुराहरू
छोपेर त सक्नै सक्दैन।
अनि हेरेर कुरा छामेर कुरा गरेको मैले।
त्यो पुरै पुरै
छामेर त छुट्टै।
दृष्टिविहीनहरूको आँखा त अम्लाको टुप्पो हो नि त।
पुरै ब्ल्याङ्क त्यो यो ब्ल्याङ्क बनाएर।
कुरो ठिक रहेछ, कुरो ठिक रहेछ।
सुन है, दृष्टिविहीनहरूको आँखा चाहिँ अम्लाको टुप्पो हो, सबै आँखा त्यही हो नि त। त्यसले गर्दा सबै चिज सक्छ उनीहरूले।
यसको पनि टुप्पो झन् मेन चाहिँ
त्यो टुप्पो त बाटो छाम्ने हो।
त्यो चाहिँ सडकको लागि।
हेलो भन्नु।
जीवनमा के छ भन्नु यसमा?
ल के गर्ने अब, म यहाँ छु, यहाँबाट त्यहाँ दुईवटा लाग्छ होला, 1 घन्टा 2 घन्टा लाग्छ अझै। त्यहाँबाट चाहिँ हुन्छ, म बस पार्क भएर आउँछु नि त। एकछिन म यहाँ बोल्दैछु, म सकेर गर्छु ल है। अब तपाईँहरूलाई चाहिँ कस्तो भने एउटै थलोमा हो भने चाहिँ मैले पकाएर खाने व्यवस्था ग्यास स्यास सबै दिने इच्छा गरेको थिएँ, तर उहाँहरूको चाहिँ आफ्नो आफ्नो परिवार छ भने चाहिँ परिवार त मिल्दैन प्रायः होइन, त्यसले गर्दाखेरि मिल्दैन भने ठिकै छ। तपाईँलाई म यो राहत ल्याइदिएको छु। यो जुन यो राहत बाँडिरहेको छु, आज 60 दिन भइसक्यो मैले बाँडिरहेको छु, कन्टिन्यू थाकेको छुइनँ, किनभने मलाई गिनिज बुकमा नाम लेख्नु छ क्या। 60 दिनसम्म सरकारलाई त मैले उहिले अस्ति नै छोडिसकेको छु कि, त्यसले गर्दा कोही थाके, सबै थाकिसकेको छन्, म थाकेको छुइनँ, बुझ्नु, बाँडिरहेको छु। तर यो चाहिँ कस्तो भने यति बेला रमाइलो भयो क्या, मलाई चाहिँ मजा लाग्यो। पीडित पक्षलाई आवश्यकता परेको ठाउँमा है, तिर्खाको बेलामा एक ग्लास चिसो पानी कस्तो मजा आउँछ होइन, त्यस्तै भइरहेको छ कि अहिले। यो बेलामा हामीले दिनु पाउनु, यो चाहिँ अब हामी चाहिँ विश्वासी भएकोले गर्दाखेरि, अब तपाईँहरू कतिजना विश्वासी हुनुहुन्छ हुनुहुन्न म जान्दिनँ, तपाईँहरू विश्वासी हो होइन?
म
हुनुहुन्छ ए हो ल, अब सकेपछि आउनु होला, लकडाउन सकेपछि त्यहाँ मजाले प्रभुको भजन गाउनुपर्छ है।
ए
अब हामीलाई चाहिँ परमेश्वरको कुराबाट उत्प्रेरित गरेर यो कुरा गर्न सिकाउनु भएको छ। र अहिले जुन हामीले गरेको चाहिँ हामी यो निजी हो ल, हामीले कहीँबाट सहारा लिएर कसैलाई मागेर खोजेर गरेको होइनौँ। तर यो चाहिँ मलाई एकदम मेरो हाम्रो श्रीमान श्रीमतीको एकदम सरसल्लाह बमोजिम हामीले गरेर अहिले फोन आइरहेको न श्रीमतीको दिइसक्नु भयो कि भएन त्यहाँ भन्दैछ है, त्यहाँ अर्को ग्रुप पर्खेर त्यहाँ पनि जाइदिनुहोस् भन्दैछ। यो सबै तपाईँले लिनुहोस्, प्रार्थना गरिदिनुहोस् है। पानी धेरै हाल्नुहोस्, चामल चाहिँ अलिक थोरै हाल्नुहोस्, बुझ्नु। जसरी पनि हावाले भुँडी भर्नुभन्दा पानीले भर्नु राम्रो, तर त्यो पानीमा अलिअलि अन्न भयो भने यसरी लकडाउन चाहिँ हामीले कटाउनुपर्छ। सधैँ त्यो 3 किलो हग्ने गरी चाहिँ नखानुहोस्। अब आज चाहिँ यो बेला चाहिँ त्यस्तो छैन, अब पहिला प्रशस्त गर्ने फाल्ने होइन, कसरी हुन्छ पेट भर्ने होइन, शान्त गरेर बसेर अलिक फारो गर्दै जाने। यसले है
कम खाने बरु कम खाने, कम खाने कम
हाल्ने।
कम खाने कम फाल्ने, पानी धेरै खाने, अगाउने कोसिस गर्नु पर्यो।
अहिले त त्यो इन्टरनेटको जमाना, अपलोडिङ र डाउनलोडिङ कम भयो।
डाउनलोडिङ पनि अपलोडिङ कम भयो भने त डाउनलोडिङ आउने अटोमेटिक कम भइहाल्छ नि है।
शुद्ध कम हुन्छ।
त्यसले गर्दा त्यो गर्नु होला। यो तपाईँहरूको म नाम भन्छु, एक एकवटा आफै टिपेर लानुहोस् ल।
एकैछिन ल, एकैछिन ल।
भन्नु
यहाँहरूलाई अहिलेसम्म सरकारको तर्फबाट राहत मिलेको छ कि छैन? इमान्दार कुरो गर्नुपर्छ।
होइन, वडाबाट मिलेको थियो एकपल्ट, कोहीलाई एकपल्ट, कोहीलाई दुईपल्ट।
ए वडाबाट मिलेको थियो, कति पटक मिल्यो त? ए मिल्यो है।
कति कति दिए वडाले?
पहिला 5 केजी,
कति? पाँच। अनि के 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 दिए, के के दिए?
वडाले 5 किलो।
एउटा नुन, हाफ लिटर तेल, अनि त्यहाँबाट दाल आधा किलो जति, 5 केजी चामल।
अँ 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 चामल त्यो कति पटक?
त्यो चैतमा एकपल्ट सुरुमा एकपल्ट ल्याएँ मैले होइन,
दुई
अँ
त्यहाँ चाहिँ गइनँ म।
चैतमा।
अस्ति
अनि त्यसपछि, अरे त्यसपछि
वडा सोधेको थिएँ होइन,
अँ
अनि त्यसको एक महिनापछि जस्तोमा एकपल्ट फेरि
अनि सोधेको थिएँ
अँ
म चाहिँ एकपल्ट मात्रै भएको
फर्म ल्याउनु भएको थियो।
अँ त्यसपछिबाट अर्को व्यक्ति विशेषबाट पनि भयो?
व्यक्ति विशेष चाहिँ अब व्यक्ति विशेष चाहिँ अस्ति सर आउनु भएको थियो।
ओ हाम्रो के अरे दिलीप सरबाट होइन त?
दिलीप।
ए अच्छा। अनि त्यही त अब यहाँ त अहिले व्यक्तिको तर्फबाट यहाँहरूलाई राहत प्रदान गरिँदैछ, कुनै सङ्घ संस्थाले पनि अराएको होइन, होइन?
हजुर।
त्यो के अरे स्पोन्सर गरेको पनि होइन, व्यक्तिगत रूपमा गरिँदैछ। अनि तपाईँलाई दुईवटा कुरा भनिदिनुहोस् न, म जस्तो व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ र सरकारलाई चाहिँ के भन्नुहुन्छ? यति बेला त वास्तवमा सरकारको एउटा जिम्मेवार दायित्व हो होइन, हाम्रो अभिभावक नै सरकार हो।
जीवन।
तपाईँ हामी जस्तोलाई चाहिँ सरकारले यति बेला एउटा परिवार, एउटा घरको अभिभावक भइसकेको नाताले परिवारलाई रेखदेख गर्ने जिम्मेवार दायित्व हो नि त।
तर गरिरहेको छैन। अहिले 5000भन्दा बढी मानिसहरूलाई आज यहाँबाट व्यक्तिगत तर्फबाट उहाँले यहाँबाट गरिँदैछ। भनेपछि तपाईँ उहाँ जस्तो व्यक्तिलाई के भन्नुहुन्छ, साथै सरकारलाई के भन्नुहुन्छ? दुईवटा कुरामा कसैले बोलिदिनुहोस् न। ल
जीवनले बोलेर
ल बोलिदिनुहोस् न दुईवटा कुरा।
जीवन बोलिदिउँ न, अलिक तिमीले राम्रो बोल्छ, बोल न।
केही छैन, होइन राम्रो राम्रो होइन, तपाईँको हृदयको कुरा।
होइन ठिकै छ, फरक गर्नु हुँदैन। तर वडाले दिएको भन्दा डबल छ। यहाँ 10 किलो चामल छ, 1 किलो 2 किलो दाल छ, 1 किलो तेल छ है। बाँकी चाहिँ अब नुन त तपाईँको धेरै खर्च हुँदैन क्यारे, भइहाल्छ। यदि नुन पाउनु भएन भने फिटकेरी दुध मुखमा दल्नु, त्यो नुन हो कि चिनी हो थाहा पाउँछ। फिटकेरी यस्तो प्रकारले खानुहोस्, यसलाई फारो गरेर खानुहोस् न त ल।
ल
हुन्छ, अब हाम्रो लागि यसै प्रार्थना गरिदिनुहोस्, भइहाल्छ ल।
अब यदि तपाईँहरू एकै ठाउँमा परिवार भएदेखि यस्तो खालको पनि उहाँले यो योजना गर्नुभएको थियो तपाईँहरूलाई।
एउटै ठाउँमा तपाईँलाई भएको छ। मैले अहिले के गरेको छु भने रात बाँड्ने छुट्टै छ है, खाना खुवाउने ठाउँमा चाहिँ अर्को पार्टीलाई जिम्मा लगाइदिएछु, जसलाई चाहिँ मैले खाना पकाउने त्यसले गर्दा यहाँ पनि त्यस्तै थियो होइन, तपाईँहरूको लागि चाहिँ सुविधा बनाइदिने इच्छा गरेको थिएँ मैले, तर त्यो भएन। ठिक छ, म नाम भन्छु, तपाईँहरूले हेरेर दिनुहोस्, तपाईँले दिनुहोस् ल। ईश्वर बलामी, ईश्वर बलामी तपाईँको अगाडि नै छ, तपाईँको टिप्नुहोस्, आफ्नो मात्रै टिप्नु है, अर्को होइन है।
ल
अनि छत्र योन्जन, छत्र योन्जन लट्ठीले भेटायो त तपाईँले त, अब हातले टिप्नु न कहाँ लट्ठीले हुन्छ त।
त्यो अगाडि
ए सुरज आचार्य नाति आउनु, देब्रेपट्टि आउनु, देब्रेपट्टि अलिकति सिधा आउनु, ठोकिन्छ।
सुरज आचार्य
होइन होइन हो त, देब्रेपट्टि ठोकिसक्यो हो।
आफ्नो टिप्नु परेको छ है।
ल त्यो प्लास्टिक कुन रङको छ साउन्ड? यो चाहिँ प्रमाण हो। विष्णु उपाध्याय, विष्णु उपाध्याय, त्यही लड्छ अहिले पनि।
त्यही अगाडि छ, अगाडि छ ल।
प्लास्टिकको कलर भन्नु पऱ्यो लु।
उपाध्याय।
उहाँले त अलिअलि देख्छ अरे नि त।
ऋषभ, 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 ऋषभ कता गयो अरे? यता आउनु, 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 सिधा, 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 ठोक्यो, त्यही हो।
कस्तो कलर रहेछ हौ?
उसलाई थाहा छ, उसलाई अलिअलि देख्छ,
निलो निलो हो कि
दावा, दावा, होइन उहाँले अलिक देख्छ।
अलिअलि देख्छ,
उसले चिन्छ।
दावा उ पर्छ, यता उयो रात पर्छ, जानु नि सिधै, सिधै जानु न, जानु, जानु, सिधै ठोकिने गरी जानु, जानु,
म यता। ए ए ए
ल है त सर, ल है त सर, दावा
जानु, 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 जानु,
हजुर हजुर,
सरकारले हेला गरे बोलिदिनुहोस् धावा।
नि, हो त्यो अगाडि, त्यही हो, त्यही हो। दावा, शान्ति, दुईजना चाहिँ किन आएको, एकजना बोलाएको?
धावा
यो अलिअलि देख्छ।
जानु न, जानु न, जानु, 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 त्यही अगाडि, हात राख्नु, त्यही हो, त्यही हो, त्यही हो, त्यो।
अगाडि चाहिँ बिस्तारै, अगाडि अगाडि।
अब जानु अर्को, सिधा, सिधै जानु, सिधै जानु, सिधै जानु, देख्छ क्या?
ल ल
उहाँलाई अलिअलि देख्नुहुन्छ।
ए धोकेबाज पो रहेछ त है।
ल अब अर्को
जीवन, त्यही अगाडिको
जीवन, जीवन भयो। ल
अनि एउटा एक्स्ट्रा एउटा उ त्यो बहिनीको र
9 नम्बर। त्यो बहिनीको के हो खास? बहिनीको तपाईँको छैन?
नाम
गोमा? किन गोमा राखेको? कममा राख्नु न। जहिले पनि गोमा गएको हुनुहुन्छ, गो भनेर त जा भनेको होइन अङ्ग्रेजीमा, कममा राख्नु न।
कममा
लैजाऊ।
गोमा के?
गोमा
रसाइली र किन साइली मात्रै राख्नु न, गोमा साइली कस्तो राम्रो हुन्छ?
गोमा साई नदेखि
साइली गोमा ल।
Mobile number
0 48 16 200। कतिजना परिवार?
दुईजना
साथी चाहिँ श्रीमान हो कि आफू एक केटी केटी?
केटी केटी अघि मैले भनेको थिएँ नि तपाईँलाई,
लु भयो ल है। 1 2 3 4 5 6 7 9 10 जना भयो।
10जना भयो ठ्याक्कै।
अरू कोही छुट्यो? छुट्यो नि है।
छैन छैन छैन,
ए तपाईँहरू चाहिँ मतलब विश्वासी तपाईँ मात्रै हो?
म पनि हो।
ए हो, आउनु न पछि ल, पछि उता हाम्रो उसमा छ।
हुन्छ हुन्छ। अनि यस्तो हो सर, अब होइन त्यो यस्तो कि अब हामीले सायद यदि हामी यस्तो नराम्रै काम गर्ने हो भने, यदि हामीले अरूले दिएको राहत हामी आफै राख्ने हो भने यतिखेर तपाईँहरूसँग हामी लिनु पर्दैन थियो।
कुन ठाउँमा?
किनकि हामीले पनि अगाडि योभन्दा अगाडि 40 परिवारलाई एक एक बोरा चामल बाँडेर आएको किर्तिपुरमा हाम्रै
ए हजुर हजुर।
अर्कै मान्छेहरूले
संस्था मार्फत हाम्रो संस्थालाई अरूले डोनर गरेर हामीले बाँड्नु गएको।
ए हो,
हामीले यस्तो कामहरू पनि गरिरहेको छौँ।
हामी जुन आएको
अब कस्तो भने त्यस्तोहरू पनि गरिरहेको छौँ।
ठिक छ, गर्नुपर्छ होइन।
हाम्रो चाहिँ किर्तिपुरमा
हामीले लगभग 80 परिवारलाई
अस्ति हामी राजु लामाहरूसँग मिलेर नि हामीले गऱ्यौँ यता कपन साइडमा डिस्ट्रिब्युटहरूलाई नै त्यस्तोहरू गरिरहेको छौँ।
ए
अब तपाईँहरू ढुक्क हुनु होइन, हामीले त्यस्तो गरे अब हामी त्यस्तो नियत भएको मान्छे पनि होइन, सकेसम्म हामी पनि अगाउँ अरूलाई नै अगाउनु दिउँ भन्ने।
ठिक छ, एकदम राम्रो। होइन मैले चाहिँ अझै तपाईँहरूको त्यस्तै छ भनेर चाहिँ मैले पकाएर खानाको व्यवस्था गरिदिनु भयो बिहान बेलुका
ठिक छ ठिक छ। दिलीप अब
दिलीपलाई, दिलीप
बनाउनु।
खास यस्तो भएको दिलीपले अस्ति उहाँले हजार हजारको त्यो तरकारी बाहिर जाने ठाउँमा उहाँले के भन्नुभएको थियो भने हामी तपाईँहरूलाई साथीहरूसँग यसो उयो कुरा मिलाएर हामी ग्यास र चामलको पनि व्यवस्था गर्छौँ भनेर भनेको थियो।
सरलाई थाहा छ।
अनि मैले हिजो उसलाई सम्पर्क गरेँ।
ए
अनि दिलीप हाम्रो प्रोजेक्ट कहाँ पुगिरहेको छ के भएर चाहिँ, ऊ त मेरो बचपनको साथी हो नि त, हामीसँग ऊ क्वार टिममा काम गरेको पहिला, अब अहिले पास्टर भएर यताउति ऊ आफ्नै मण्डली सम्हालिरहेको छ।
ए अच्छा, ल हुन्छ हुन्छ, पछि आउनु न, उसमा पनि भेटिन्छ नि। ल
हुन्छ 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 हुन्छ।
कुन ठाउँमा हजुरको?
माथि साम्पाङतोक थाहा छ तपाईँलाई?
सामान
उयो के अरे नकिपोट साम्पाङको।
नकिपोट छ, नकिपोटपट्टि।
ए नगीबोर्ड।
अँ त्यहाँ छ।
ए
ए हामी तपाईँलाई कल गर्छु नि, नम्बर छँदैछ होइन?
अँ हुन्छ, नम्बर छ होइन मेरो,
अँ नम्बर होइन उहाँको होला राजको।
मेरो नम्बर छ। अब कार्ड।
एउटा कार्ड दिइराखेँ।
अँ हुन्छ।
अनि साथीले सुन्नु न, उहाँ सबै वाद्यवादकहरू हुन् होइन, उहाँहरूलाई एउटा प्रोजेक्ट गराउनु पर्यो नि क्या स्टुडियोमा है।
मैले क्रिस्चियन आइडल गर्दैछु है अब। लिनु यो देखिन्छ कता यहाँ राखेको छु, त्यहाँ नम्बर छ मेरो। बाध्य बाध्य भन्दा म पनि म्युजिसियनै हो नि, सिङ्गर हो म।
सिङ्गर, कम्पोजर, लिरिसिस्ट, हामी म्युजिक नै।
यो मनिया मान्दैन भन्ने लेख्ने तपाईँको कि को?
ए मन्यो मान्दैन चाहिँ मेरो एल्बमको है गीत।
ए ए ए
ए मने मान्दैन हो।
अनि त्यो फरियामाथि चौबन्दी चोली भन्ने
ए राम ऊ राजबाईलाई गएको।
मेरो मैले गाउन लगाएको मेरो एल्बम गीत हो त्यो, राजेश पालले गाएको।
ए
अनि उहाँको त झन् उदित नारायण स्वर जस्तो क्या, तपाईँले सुन्नु भएको छैन?
भाइकोसँग, भाइको एल्बम, भाइको स्टुडियोमा एउटा मैले एल्बम गरेको छु। मेरो 15वटा छ एल्बम।
अब उहाँहरूलाईसँग नि एउटा स्टुडियोमा क्या प्रोजेक्ट उहाँहरूसँग,
तपाईँको
गर्नु मिल्छ।
लकडाउन साम्य होस् होइन, त्यसरी कुरा सुरा गरेर।
लकडाउन।
उहाँहरूले एउटा त्यसलाई एउटा के
युट्युब खोल्नु भएको छ हजुरले? हजुरको युट्युब खोल्नु भएको छ?
हजुर हजुर, युट्युब सुबास सुब्बा, सुबास सुब्बा गर्नु सबै चिज त्यही आउँछ।
युट्युब छ होला नि। ए
मेरो एउटा चर्च टिभी भनेर चाहिँ सब्सक्राइब गर्नु ल।
चर्च टिभी
अँ यो आज तपाईँको चर्च टिभीमा आउँछ यो
सुबास सुब्बा गरेर चाहिँ नि
ए हुन्छ
है।
मेरो युट्युबमा सबै आउँछ होइन।
चर्च टिभी CHURCH TV बुझ्नुभयो?
मैले अहिले Christian idol गर्दैछु।
हुन्छ
लकडाउनभन्दा अगाडि चाहिँ प्रेस कन्फरेन्स भइसकेको थियो, एकजना अडिसन हुँदै गरेको थियो।
सबैलाई गर्नु लाउँदै सब्सक्राइब।
यो लकडाउनले गर्दा डिस्टर्ब भएको क्या।
सब्सक्राइब त हामी पनि गरिदिइहाल्छौँ।
क्रिस्चियनमा कलाकारहरू धेरै राम्रो हुन्छ गायकहरू,
चर्च टिभी है त।
हजुर।
त्यो निकाल्न लागेको छु कि त्यो गर्दैछु मैले होइन। त्यहाँ चर्च छ हाम्रो चाहिँ एलसिडाई नेपाल भन्ने, सायद तपाईँहरूले सुन्नुभएको होला नि त, अन्तिम विकल्प हस्पिटल। जब डक्टरले छोड्छ त्यो चाहिँ म हेर्छु नि त, मेरो हो त्यो हस्पिटल, मेरो हो।
ए हजुरको त सुभाष सुब्बा अहिले पो मलाई याद भयो त।
अन्तिम विकल्प हस्पिटल, क्यान्सर, HIV, kidney,
उहाँ Thankot के अरे तल कता?
होइन नकिपोट।
Nakipot.
नगीबोर्ड नै, नगीबोर्ड अँ।
थानकोटमा ड्रगवाला।
उपेन्द्र देवकोटाको म गर्छु भनेको थिएँ नि एकपल्ट।
हो हो, हजुरको त मैले धेरै हेरेको छु त युट्युबमा त्यो।
मै हो। हजुर त्यही हो, मेरो हस्पिटल छ अन्तिम विकल्प हस्पिटल।
ए
यो एकदम कहीँ भएन, उपचार भएन, हुँदैन भने चाहिँ मेरोमा आउने सिधै। हुन्छ ल, जय मसीह तपाईँहरूलाई सबैजनालाई खाना खानु बस्नु है।
ल।
हेलो
ल ल बधाई छ।
हेलो, आइपुग्यो आइपुग्यो दिलीप आइपुग्यो,
जीवन
ब्याग सिधा गरेर तपाईँलाई।
भइसक्यो, जान लाग्यो।
लाग्नु जीवन जीवन आउनु जाउँ।
हजुर।
यो चाहिँ 10 किलो छ है चामल, 10 किलो चामल छ, 2 किलो दाल, 1 किलो तेल। वडाले भन्दा डबलै दियो है।
एउटै परिवार भए सक्दैन त सक्दैन।
लाग्छु अब।
हुन्छ हुन्छ हवस्।
ए त्यहाँ खस्यो त अलिअलि। अँ
गाडी आउँदैछ
लु भुटी गयो।
झन् च्यात्यो।
होइन फुटेछ।
भाडा चाहिँ हजुर भाडा चाहिँ आएको छ।